हिजो हाँसोको पात्र बनाइएकी आशिका तामाङ जेनजी आन्दोलनपछि दुखेको घाउमा मलम बनेर उदाएकी छन्। जहाँ सरकार पुग्नुपर्ने हो त्यहाँ आशिका तामाङ पुगेकी छन् र हिजो गिज्याउनेहरू पनि यति बेला उनको प्रशंसक बनेर उदाएका छन्।
हिजो झगडा गरेका क्लिपहरू, एक बोतल पानीको मूल्यमा गरेका विरोधहरू, होटलको खानाको महँगी विरुद्ध बोलेका क्लिपहरू, पुल चढ्न उठाएको प्रवेश शुल्क विरोधी क्लिपहरू त कहिले एयरपोर्टको पार्किङ शुल्क विरुद्ध बोलेका क्लिपहरू भाइरल हुँदा कतै ताली त कतै पब्लिसिटी स्टन्टको नाम दिनेहरू अहिले उनले जेनजी आन्दोलनपछि रासन, पैसा र सहयोगी हात बनेर पुगेका क्लिपहरू भाइरल हुँदा प्रशंसक बनेका छन्, सेयर भइरहेका छन्। उनको नाम सोसल मिडियामा कतै राष्ट्रिय दिदी त कतै फ्लोरेन्स नाइटिङ्गलसँग दाँजेर Nepali lady with the lamp भनेर प्रमोट भइरहेको छ। यति बेला नेपालीको हृदयभित्र एउटा आवाज उठेको छ, आशिका तामाङ, जसले दबेका आवाजहरूलाई चुनौती दिएको छ, मौनतालाई तोडेको छ र नयाँ पुस्तालाई प्रेरणा दिइरहेको छ। यो कथा हो आशिका तामाङको साहस, पहिचान र परिवर्तनको यात्राको।
भाइ कान्छा।
1992 सालमा धादिङ जिल्लाको मलेखुमा जन्मिएकी आशिका तामाङ 8 वर्षको उमेरमै घर छाडेर चितवन झरेकी थिइन्। चितवन उनी न त परिवारसँग झरेकी थिइन् न त सेवा सुविधाका लागि। 8 वर्षकी उनी चितवन अर्काको घरमा काम गरेर पढ्न गएकी थिइन्। अरूको घरमा काम गर्दै पढेकी उनी चितवनमा 7सम्म पढिन्। उनले काम गर्ने घरका मान्छे अमेरिका जाने भनेपछि उनी गाउँमा आएर पढ्ने निदो गरिन्। आफ्नी आमा पनि नभएको र स्टेप मदरले राम्रो व्यवहार नगर्ने हुँदा उनी मित बुबाको पिँढीमा काठले बारेर त्यहीँ बसेर पढ्न लागिन्। घर नभएको र बुबा पनि अरूको घरमा काम गर्न बसेर नै जीवन चलाएका हुँदा उनलाई बुबाले पढाउन सक्ने त कुरै थिएन। उनलाई पढाइ सहयोगका लागि जर्मन संस्थाबाट स्कलरसिप प्राप्त भयो। बागेश्वरी माविबाट एसएलसी दिएकी उनलाई अप्सनल म्याथ लाग्यो। उनको संस्थाबाट पाएको स्कलरसिप पनि फुत्कियो। उनलाई त्यसले केही दिनसम्म निकै पीडा दियो, तर उनले हिम्मत हारिनन्। जर्मन संस्थालाई आफू विरुद्ध झुटा कुराहरू लगाएर गाउँलेहरूले मेन्टली असर दिएको हुँदा फेल भएको र पढाइ कन्टिन्यू गर्न सहयोगका लागि उक्त संस्थालाई पत्र लेखिन्। उक्त संस्थाबाट उनको पत्रको पोजिटिभ रेस्पोन्स आयो। ब्याक इक्जाम आउन 5-6 दिन मात्र बाँकी थियो। रात दिन नभनी उनले पढिन् र उक्त विषयमा 79 नम्बरसहित पास भइन्। भनिन्छ नि, कोही नहुनेको भगवान हुन्छ, चाह्यो भने त्यो भगवानले पुर्याउँछ। उनको पढ्ने इच्छालाई भगवानले नै साथ दिएको देखिन्छ। त्यसपछि उनी काठमाडौँ गइन्। साइन्स लिएर पढ्न सुरु गरेकी उनलाई इङ्ग्लिस बाहेक अरू सबै विषय लागेपछि पास हुने छाँटकाट नदेखेपछि अर्को विषय अर्थात् स्टाफ नर्स पढिन्। 2010 भाद्र 2 गते बुबाको निधन भयो भने त्यही दिन भिसाका लागि उनलाई जर्मन एम्बेसीले बोलायो। ओपेरा भिसा अन्तर्गत कल्चरल एक्सचेन्ज भिसामा चाइल्ड केयरका लागि उनी जर्मन गएकी हुन् भने काम गर्न नसकेपछि 6 महिनामै फर्केर नेपाल आइन्। त्यसको केही समयपछि जर्मनका व्यक्ति थोमससँग उनको बिहे भयो भने मोडलिङतिर पनि उनको रुचि भएको देखिन्छ। सुश्री नामक नेपाली फिल्ममा प्रोड्युसर तथा मोडलको रूपमा देखिएकी उनी सामान्य रूपमा हेर्दा उनको जीवन यसरी नै कटेको छ। तर केही वर्ष यता उनी सामाजिक सञ्जालमा निकै परिचित छिन्।
गोला रोके र रोक्दैन भ्रष्टाचारी सरकार।
आजभन्दा केही वर्ष अगाडि उनले green and clean Ashika foundation खोलेर सरसफाई र सामाजिक कार्य गर्थिन्। त्यति बेलाको भिडियो हेर्दा शालीन शैलीमा काम गर्ने उनी 2074 सालको दसैँमा पशु बलि दिनुहुन्न भन्ने सन्देश दिने क्रममा उनको त्यो क्लिप एकदम भाइरल भएको थियो। त्यति बेलाकी आशिका तामाङ जो शालीन थिइन्, अहिले आक्रोशित रूपमा व्यथिति विरुद्ध आवाज उठाउने भनेर पनि चिनिन्छन्। 4 असोज 2081मा सूर्यविनायक नगरपालिका वडा नम्बर 9बाट वडा नम्बर 10मा जाने क्षेत्रमा रहेको झोलुङ्गे पुल चढ्दा लाग्ने शुल्कबारे विरोध गर्दै सामाजिक सञ्जालमा भिडियो हालेकी थिइन्। त्यसको 3 दिनपछि उनले साँगाको झोलुङ्गे पुल तरे बापत लिइने शुल्कबारे रसिद समेत जलाइदिएकी थिइन्। सोही विषयमा आशिका तामाङ विरुद्ध सूर्यविनायक नगरपालिकाले प्रहरी वीर जगतीमा जाहेरी दिएको थियो। त्यसै कारण 2081 माघ 2मा पक्राउ परेकी उनी 17 दिनपछि छुटेकी थिइन्। सरकारले नै उनको सही कदमलाई पनि गलत देखाइदियो।
नातिको नाममा 10 करोड जम्मा जनता हामी भ्रमको भ्रममा।
भदौ 23 गते हुने भनिएको जेनजी आन्दोलनमा नेतृत्वको रूपमा आशिका तामाङले आउन जेनजी युवाहरूले धेरै आग्रह गरेपछि जेनजी युवाहरूको आवाजमा आवाज थप्न सरकार विरुद्धको विरोध कार्यक्रममा उनी पनि उपस्थित भएकी थिइन्। उक्त सरकारको गलत कदम विरुद्धको विरोध कार्यक्रम बानेश्वरदेखि माइतीघरतर्फ लागिरहेको थियो, तर संसद भवन अगाडि नै घुसपैठ भयो या सरकारले नै दमन गर्न खोज्यो।
त्यो अनुसन्धानले देखाउने कुरा हो। तर उक्त दिन जे भयो नसोचेको घटना भयो। प्रहरीद्वारा गोली चलाइयो, 12 जनाको ज्यान गएको समाचार आएपछि आन्दोलन 24 गते पनि भयो। त्यो आन्दोलन झन उग्र भयो। जेनजी आन्दोलनका क्रममा प्रहरीले 2600 भन्दा बढी धातु बुलेटहरू, 1800 भन्दा बढी रबर बुलेटहरू, 2300 भन्दा बढी ब्ल्याङ्क फायर र 6500 भन्दा बढी अश्रु ग्यास प्रहार गरेको पाइयो। भनिन्छ नि खाली हतियारले पनि रगत माग्छ भने ती ताकेरै हानिएका गोली खेर जाने त कुरै थिएन। जेनजी आन्दोलनमा मृत्यु हुनेको संख्या 72 नागिसकेको छ भने घाइतेहरूको हालत निकै भयावह छ। आन्दोलन सकिएको एक महिना पुग्न लागिसक्दा पनि सरकारको तर्फबाट घाइतेका लागि त्यस्तो केही सेवा सुविधा भएको छैन। मात्र भयो त मृतकको शहीद घोषणा र मृतकको परिवारलाई 10 लाख राहत दिने। तर घाइते के? घाइतेको केही छैन। जहाँ सरकार पुग्नुपर्ने हो त्यहाँ आशिका तामाङ पुगेकी छन्। दुखेको गाउँमा मलम बनेर उदाएकी छन्। रासन, पैसा, लत्ता कपडा लगायत जे आवश्यक छ त्यो जुटाउँदै बाँड्दै एक मिनट पनि आराम नगरी उनी फिल्डमा खटिएकी छन्। किरे खर्च, बाटो खर्च, होटेल खर्चसम्म व्यवस्था गरेर परिवारलाई सहयोग पुर्याएकी छन्। शोकमा भएको परिवारलाई सान्त्वना दिने, परिवारलाई आवश्यक सहयोग र घाइतेलाई उपचारको व्यवस्थाले यति बेला उनको कामको चौतर्फी तारिफ भइरहेको छ। घाइतेलाई आफ्नै भाइ जसरी गर्ने उनको व्यवहारले उनको माया निश्चल देखिएको छ। उनलाई फ्लोरेन्स नाइटिङ्गलसँग दाँजिएको छ। जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भने चाहिँ यति बेला जहाँ पुग्दैन सरकार त्यहाँ पुग्छिन् आशिका भन्न केही फरक पर्दैन। उनी अहिले नेपाली जनताको मन मनमा बस्न सफल भइसकेकी छन्।
आजको यो भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? तपाईहरुको प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र शेयर गर्न सक्नुहुन्छ। यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस्तै इन्फर्मेटिभ भिडियो लिएर म उपस्थित हुने नै छु। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा म विनोद खनाल ओझेल पर्छु। नमस्ते।